संसदको तेस्रो दल भए पनि संसदको पहिलो र दोस्रो ठूलो दल कांग्रेस र एमालेलाई पालैपालो खेलाएर 18 महिना सरकारको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तामा रहुन्जेल प्रतिनिधि सभाको 32 सिटलाई जादुई नम्बर भन्दै आइरहे। सत्तामा छँदा 32 सिटलाई म्याजिक नम्बर भन्दै 5 वर्ष सरकार चलाउने दावी गरेको 15 दिन पनि नबित्दै दाहाल नेतृत्वको सरकार ढल्यो। यद्यपि सत्ताबाट हट्दा पनि अध्यक्ष दाहाल अझै पनि 32 सिटलाई म्याजिक नम्बर भन्न छोडेका छैनन्। अध्यक्ष दाहाल कांग्रेस एमालेको सरकारलाई उल्ट्याएर बन्ने सरकार माओवादीकै हो भनिरहेका छन्। सरकारबाट हटेपछि फेरि सबै तिगडम अपनाएर सरकारमा जान खोजिरहेका माओवादी अध्यक्ष दाहाललाई सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले अर्काको काँध चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउने दिन सकिएको बताएको छ।
देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहने, एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मन परितन्त्र चलाउँदै गर्ने। अब तिनका त्यस्ता दिन गए, त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर अहिलेको संयुक्त सरकार बनायो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलाउन माओवादी केन्द्र अनेकौं रणनीति बुनिरहेको छ। कहिले कांग्रेसलाई फकाउँदै त कहिले छिमेकीलाई चिड्याउँदै माओवादी अध्यक्ष दाहाल सरकार कमजोर बनाउने खेलमा लागिरहेका छन्। कांग्रेसप्रति नरम देखिएको माओवादी एमालेलाई सरकारबाट हटाएर कांग्रेस माओवादी सहितको पुरानै गठबन्धन बनाउने दाउमा छ। यद्यपि सरकार सञ्चालनमा एमालेलाई साथ दिइरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा माओवादीसँग फेरि सहकार्य गर्ने सुरमा देखिँदैनन्। कांग्रेसका इतर समूह सरकारप्रति सन्तुष्ट नदेखिए पनि एमालेलाई बलियो साथ दिएर 1.5 वर्षपछि आफू प्रधानमन्त्री बन्न पाउने आशमा सभापति देउवा छन्। यता राजनीतिका जानकारहरू भने माओवादीको गतिविधिलाई सत्तामा जान नपाएको छटपटीका रूपमा बुझ्ने गरेका छन्।
चाहे काङ्ग्रेसले नेतृत्व गरोस्, एकल तरिकाले लैजान्छु भन्ने त्यो प्रचण्डको उपस्थिति चाहिन्छ, 32 चाहिन्छ, चाहे एमाले नेकपा एमाले गरे पनि चाहिन्छ। त्यसो हुँदा जादुको अङ्क भन्ने त्यो भनिएको त्यो सत्य कुरै हो। रहेको कुरा अर्को कुरो के हो त भने अहिले त भएन नि त। अब यो विरलै तरिकाको के चिज हुन गयो त भन्दा ठुलो दलहरू दुईटै एक ठाउँमा बसिदियो भए त उहाँको त्यो 32 अङ्क त जादु भएन, फोस्रो अङ्क भयो, भुसिया अङ्क भयो, भुस मात्रै भयो, भित्र चामल नभएको भए जस्तो खोस्टो भयो हो। त्यसो हुँदा उहाँहरूमा अहिले कुरो के हो भने सत्ता विमुख वञ्चित हुनु परेको पीडाले यस्ता कुरा गर्दै हिँड्नु।
संसदीय प्रणालीमा सरकार फेरबदल संसदको सिट संख्याले प्रभाव पार्ने हुँदा कांग्रेस र एमाले मिलेर बनेको 2/3को सरकार 32 सिटको जादुई नम्बरले मात्र ढल्न भने सक्दैन। यद्यपि सरकारले आम जनताको अपेक्षा अनुसार काम गर्न नसकिरहेको अवस्था, साथै सत्तारूढ दलबीचकै असमझदारी र अन्तर्राष्ट्रिय समुदाय समेत सरकारप्रति सकारात्मक नभएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार लामो जानेमा आशंका पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पर्साबाट प्रणय कुमार शाहको सहयोगमा यशोदा भण्डारी, काठमाडौँ।